सधैँ यही इटाटोलमा उहाँ इन्टरभ्यू दिनुको लागि बोलाइरहनुहुन्थ्यो। आज भने उहाँलाई यसरी ढलिरहेको अवस्थामा भेटियो। यसलाई कतिपयले नाटक हो पनि भनिरहनु भएको छ, के हो कसो हो, किनकि कुराकानी गर्ने क्रममा उहाँ ढल्नु भएछ, केही अडियो प्रमाणहरू लिएर आउनुभएको थियो अरे हेमाजी। त्यसपछि उहाँ ढलिसकेपछि फेरि पछि एकचोटि हेर्दाखेरि फेरि मिडियाहरू देखेपछि फेरि ढल्नु भएको भन्ने कुराहरू पनि यहाँनिर आइरहेको छ। पुण्य गौतम हिजो बेलुका मात्रै नरनाथ गौतमजीले हेमासँग भएको कल रेकर्ड सार्वजनिक गर्नुभएको थियो। त्यो सार्वजनिक गरेपछि विभिन्न कुराहरू भए, सामाजिक सञ्जालमा विभिन्न कुराहरू भइसकेपछि हेमाजीसँग पनि केही प्रमाणहरू भएको हुनाले ती अडियो रेकर्डहरू जुन त्यहाँ पनि तथानाम गाली गरेका ती अडियो रेकर्डहरू सार्वजनिक गर्ने क्रममा चाहिँ उहाँ बिहोस भएको भन्ने कुराहरू आइरहेको छ। प्रहरीको पनि उपस्थिति भइसकेको छ। यहाँ हामी प्रहरीलाई पनि देख्न सक्छौँ। अब यो बिहोस भएको के हो, नाटक हो अथवा साँचो हो, के हो? प्रहरीले अब यहाँनिर बिस्तारो भ्यान पनि बोलाइसकेको अवस्था छ। के कस्तो हुन्छ अपडेट हामी गराउँदै यहाँहरूलाई अगाडि बढ्नेछौँ। मिडियालाई
यो जुत्ता चाहिँ यहाँ हाल्नु, यो मोजा सोजा सबै भित्र हाल्नु, भित्र हाल्नु। खुट्टा ठिक छ। त्यो ढोका लगाइदिनु, ढोका लगाइदिनु, ढोका लगाइदिनु। यसो गरौँ खुट्टा। ल एकजना यहाँ आउनुहोस् त, ल तपाईँहरूको कोही एकजना ल त यहाँ जानु पऱ्यो त। ल आउनु त, आउनु। इटाटोल भन्छ, इटाटोल।
सुरक्षित स्थानमा जाँदैछ।
किसान यार, किन खिच्नु पर्यो हो? भइसक्यो त खिच्ने चाहिँ त्यहाँ। छैन त्यो।
ल।
यसरी गाडी
गाडी के।
भयो त, छोडिदिउँ न, उसले भन्छ उसको काम हो, हामी हाम्रो काम गर्छौँ।